यी हेर्नु गाइज, यति दामी रोटी, अन्डा र गहुँको पिठोको रोटी।
Hello guys, welcome to my new vlog video. साथीहरू, म चाहिँ ब्लुटुथ लिएर अनि ज्याकेट लगाएर सुइया पसलतिर। अनि हेर्नुस्, मेरी प्यारी चाहिँ
गुड मर्निङ गाइज, म लसुनको चटनी लगाउन गइरहेको छु। के गर्ने?
बिहानैदेखि भन्सैमा खाना पकाउने, दाल पकाउने, भात पकाउने, साग पकाउने, के के तरकारी हो के के नै।
सो गाइज, यी हेर्नु, टमाटर पकाइरहेको छु आगोमा। टमाटरको चटनी, दाल, साग छ आज।
टमाटरको चटनी मन पर्छ के मलाई दालसँग,
त्यसैले त बनाइरहेको छु बुढाको मनपसन्द खाना। बिहानैदेखि 6 बजेतिरदेखि लागेको लागेछु, 8 बज्न लागेछ। अहिलेसम्म छोराको नास्ता बनेको छैन। छोराको नास्ता बनाउनु पर्ने छ। रोटीको नास्ता, अन्डा र रोटी, अन्डा अनि गहुँको पिठो मिसाएर रोटी बनाउँछु अहिले।
सर्दी सर्दी निको भइसक्यो। हेर्नुस्, मेरी प्यारीको, मेरी बुढीको, मेरी जीवन साथीको, मेरी जीवन पार्टनरको।
होइगेल होइगेल, बहुत तारिफ नाइ, अब बहुत उ नाइ नाइ चाहत हो खडे।
तपाईहरूले हिजोको भिडियो हेर्नुभयो कि नै? लभ म्यारिज गर्दा भयो हाम्रो यस्तो हाल भनेको।
मेरो भयो यस्तो हाल, सबैको त हुन्छ यस्तै हाल।
साथीहरू, 8 बज्न लाग्यो। हेर्नुस्, लाइट चाहिँ बलेकै छ भन्सामा। यता चाहिँ हाम्रो काठमा पकाउनको लागि भान्सा यता छ, ग्यासको लागि उता भित्र छ। आजकल जाडो महिना, ठन्डी महिना, चिसो महिना, यतै आगो बिहानैदेखि सल्काउने अनि बसिराख्ने अनि प्यारीसँग कुरा गरिराख्ने।
प्यारी भन्दाखेरि धेरै खुसी लाग्यो। बा रोटी पकाऊ
पकाउँ
अनि खाउँ, त्यसपछि जाने है। म बुढाले जान दिँदैन।
बक, म जान लाग्छु, म भात खाइसकेँ त। पकाउन भात भन्छन् अनि कठरियाहरू खोटर नै दार्ही भन्छन्, हामी चाहिँ खोटर भन्छौँ।
नेपालीमा
नेपालीमा अब खै के भन्छन् के भन्छन्। बासी भातलाई यो काठको त्यसमा पकाएर खाने ढिक्का। आइया पिरो, कति पिरो।
कति 5-6 खुर्सानीको चटनी, यति सानो ढिक्काको भातले पुरै अम्मा यति पिरो खान्छन् कि म के भनौँ, पेट पुरै जलनले जल्ला जस्तो गर्छ।
हिजोको पानी
नै यही बम्माको हो, खाइहाल न, यो हिजोको छैन पानी सानी सबै फालिदिएछु, केही हुँदैन, यति मिठो मान्दै पनि।
आमा, हिजोको खै।
हेर्नु, आफ्नो नल्काको पानी खाँदैनन्, अर्कोको नल्कामा लिन जान भन्छन्।
फाइनली गाइस, चटनी रेडी। टमाटर पनि हेर्नुस्, अब पाक्न लगभग लगभग पाकिसक्यो।
ल्याऊ।
यो अब टाटो छ, म पानी हालिदिन लाग्छु।
अरे बाबा, खोल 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 पनि
हुन्छ, अब चटनी खुन्दै गर्दा म चाहिँ निस्के।
निस्केन, बैठो बैठो कोनु।
बक। साथी, हेर्नुस्, खुर्सानी अनि यो गोभी अनि चाहिँ यो धनियाँ अब हुन लाग्छ सबै कुरा।
गाइजमा एउटा दुईटा मात्र रोटी पकाउनको लागि, छोराको नास्ताको लागि हो यो। अलिकति पिठो धेरै बन्छ यसको झोलिलो बनाएपछि। अनि म अब पानी हाल्न गइरहेको छु। गहुँको आँटा हो, आँटा पिसान पिठो।
एकदम राम्रोसित मिलाउनु पर्छ। छोराको लागि एकदम पर्फेक्ट छ। यति दुईटा रोटी बनेपछि ठ्याक्कै नास्ता हुन्छ। अनि अलिकति यसले खान्छ, एउटा रोटी मात्र खान्छ। एउटा अन्डा मिक्स गर्न गइरहेको छु। अन्डा मात्र खाँदैन छु र खै किन, अनि रोटी बनाएर अनि यसमा अलिकति नुन पनि हाल्छु। अनि नुन मात्र हाल्छु यसमा, अरू केही हाल्दैन। अब म हातले चलाउँदैन, फेरि फेरि हात धुनुपर्छ। अनि म यसैले मिक्स गर्छु गाइज। एकदम गाइज, यता हेर्नु, यो रोटी पकाउने तावा हो। अनि यो धेरै यता खाल छ, यसमा अलिकति यो यस्तो रोटी बन्दैन खासै राम्रो। अनि यसको लागि रोटी बनाउने तावा हल्का यस्तो हुनुपर्छ ताकि सबैतिर फैलन सकोस्। अनि यता चाहिँ यता हालेपछि पुरै यता गइहाल्छ, बिचैमा मात्र हुन्छ। त्यही पनि म त्यस्तै बनाइहाल्छु, अब के गर्ने, यही छ आफ्नो घरमा। अलिअलि तेल हाल्नुपर्छ, धेरै हाल्नु पर्दैन गाइस, छुटाउनको लागि मात्र। अब ब्रस ल्याउनु पर्छ। सो गाइज, रिहानको नास्ता बनाउनको लागि ब्रसले राम्रो हुन्छ, यस्तै तेल गराउनलाई। आगो कम। आहा गाइज, आगोमा पकाएपछि जाडो महिनामा आहा फेरि हात खुट्टा सेक्न पाइहाल्छौँ। त्यसैले म आगोमा मात्र पकाउँछु। यी हेर्नु कुकम्यानको डरुवा
डरुवा होइन, करछुल।
करछुल।
चम्चा।
औ जल्छ कि क्या हो उता? उता चाहिँ आगो उता पाकेको छैन। आगो चाहिँ एकदम बराबर हुनुपर्छ। हेर्नु यति राम्रोले हुन लाग्छ। अण्डा मिक्स गरेपछि झनै राम्रोले यो छुट्छ। हेर्नु यता जल्न लाग्छ कि क्या हो? ओ जल्नै छैन। यी हेर्नु गाइज, यति दामी रोटी। अन्डा र गहुँको पिठोको रोटी। गाइज यी हेर्नु, आज म आफ्नो छोरालाई यो रोटी खुवाउँछु। यति मिठो रोटी बनेछ, यी हेर्नु, एकदम सफ्ट, एकदम नरम अनि खानामा स्वादिष्ट। हल्का नुन हालेछु अनि अन्डा अनि पिठो गहुँको अनि अलिकति तेल हाल्नुपर्छ तावामा छुटाउनको लागि। अनि यस्तो रोटी बन्यो, यति मिठो। यी हेर्नु, एकदम मिठो। आज मेरो छोरा यही रोटी खाने हो एकदम।
साथीहरू, हेर्नुहोस्, फर्स्ट रोटी पाक्यो। यो फर्स्ट रोटी लिएर म जान लागेँ भाइ। यो रोटी खाँदै दोकानतिर जाँदै। हेर्नुहोस्, यो रोटी बचाएको थियो रियानको मम्मी, म चाहिँ तावैबाटै उठाएर भागेँ। अब म जान लाग्छु।